नेपालका संसदले प्रशस्तै विघटन र कुखेपेका छन्। सांसदहरू पनि विधायकी काममा कमजोर देखिएका छन्। नवगठित प्रतिनिधि सभालाई विगतका कमजोरीबाट पाठ सिक्दै आफ्नो सर्वोच्चता स्थापित गर्नुपर्ने चुनौती छ र झण्डै दुई तिहाईको सरकार सामु यो अवसर पनि छ। आज हामी नेपालको संसदीय इतिहास, संसदको प्रभावकारिता, बलियो सरकार हुँदा कार्यपालिका र व्यवस्थापिका अर्थात् सरकार र संसदको सम्बन्धसँगै संसदीय व्यवस्थामा संसदीय सर्वोच्चताको स्थान कहाँ छ लगायत विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ सहकर्मी किशोर दाहाल। किशोरजी, सुरुमा संसदीय इतिहास हेर्दाखेरि नेपालको अहिलेसम्मको संसदीय इतिहास हेर्दा कस्तो छ, योबाटै सुरु गरौँ।
नमस्ते। हामीले चाहिँ भारदारी सभा र सल्लाहकार सभा जुन चाहिँ प्रत्यक्ष निर्वाचित होइन उनीहरूलाई छोड्ने हो भने 2016 साल, 2048 साल, 51 अनि 56 अनि 2063 को अन्तरिम व्यवस्थापिका, 2064 र 70 को जसले चाहिँ संविधान सभाको सँगसँगै व्यवस्थापिकाको पनि भूमिका निर्वाह गरेको थियो, त्यो दुईवटा 74, 2074, 2079 र अहिले भर्खरै सम्पन्न भएको प्रतिनिधि सभाबाट निर्वाचित प्रतिनिधि सभा, यो हेर्दाखेरि चाहिँ 1 2 4 5 6 7 8 9 10 11वटा चाहिँ हाम्रो संसद भइसकेका छन्। यसका अतिरिक्त पञ्चायत 2017 सालमा कु भइसके पछाडि राजा महेन्द्रले त्यो संसद विघटन गरेको त्यो आरोपलाई अलिकति जोगिनको लागि चाहिँ उनले एउटा राष्ट्रिय पञ्चायत भन्ने गठन गरेका थिए, जुन चाहिँ संसद जस्तै जस्तै बनाउन खोजेको थियो। सुरुवातमा त्यसको निर्माण प्रत्यक्ष निर्वाचनबाट हुँदैन थियो, तर 2036 को जनमत सङ्ग्रह पछाडि संविधान संशोधन गरेर 2038 र 43मा चाहिँ अधिकांश प्रत्यक्ष निर्वाचनबाट दलविहीन दलको रूपमा उम्मेदवार भएर भाग लिन चाहिँ पाइँदैन थियो निर्वाचन, र त्यो निर्वाचन भएर चाहिँ दलविहीन तरिकाले अनि केही राजाले मनोनित पनि गर्थे। त्यसरी चाहिँ 38 र 43मा चल्यो। अरू चाहिँ जनताबाट निर्वाचित हरूको सभा पनि भयो। 63को चाहिँ माओवादीलाई मूलधारमा लिएर आउनको लागि तत्कालीन 2059मा विघटन भएको प्रतिनिधि सभा, त्यस पछाडि कायम रहेको राष्ट्रिय सभा सदस्यहरू र माओवादीलाई पनि जोडेर एउटा अङ्क बनाएको थियो संविधान सभा निर्वाचनमा जानुभन्दा अगाडि त्यो सङ्क्रमणकालीन समयको लागि। त्यति चाहिँ हामीले अहिलेसम्म अभ्यास गरेका छौँ।
अब संसदीय इतिहास हेर्दाखेरि हामीले हाम्रो संसदीय इतिहास जति लामो छ त्यति लामो पनि नभनौँ, 15बाट सुरु भयो र बिचमा फेरि त्यो संसदमाथि कु गर्नेदेखि विघटन गर्नेसम्मका कामहरू भए। यहाँनिर यो संसदले कति प्रभावकारी रूपमा काम गर्न सकियो, संसदीय विघटनको इतिहास कस्तो कस्तो यो भोग्दै आयो संसद, हाम्रो संसदीय इतिहासमा कस्ता कस्ता परिदृश्यहरू घटनाहरू घट्दै आए, यसलाई पनि जोडौँ।
दुई कोणबाट हेर्नुपर्छ तपाईँको प्रश्नमा। मैले त दुईवटा प्रश्न भेटेँ, एउटा हाम्रो संसदको प्रभावकारिता, अर्को चाहिँ यो हामीले संसदहरूले भोगेको विघटनका कथाहरू। प्रभावकारिता हाम्रो अभ्यास चाहिँ प्रभावकारी हुन सकेको छैन। सरकार बनाउनको लागि चाहिँ पारङ्गत देखिन्छन् सांसदहरू, हाम्रो संसद पाइन्छ, तर नीति बनाउन, कानुन बनाउन अनि त्यस पछाडि सार्वजनिक सरोकारको विषयहरूलाई संसदको एजेन्डा बनाएर छलफल गर्न, त्यसबाट निष्कर्ष निकाल्न, कुनै सरकारलाई बाटो दिन, अनि त्यसको काम त्यतातिर चाहिँ त्यति धेरै प्रभावकारी भएको पाइँदैन। विधेयक पनि वर्षौँसम्म रोकिन्छ, कतिपय विधेयक त वर्षौँ रोकिएर अनि संसद विघटनसँगै त्यो निष्क्रिय भएको पनि पाइन्छ। बजेट तथा नीति कार्यक्रमहरूमा पनि खासै छलफल, प्रभावकारी छलफल भएको पाइँदैन। अब सांसदहरू नै त्यो बोलेर केही हुँदैन भन्ने पूर्व मानसिकतामा बस्नुहुन्छ, अब त्यो खास हुँदैन पनि, संशोधन भएको पनि पाइँदैन। सरकारले जे लिएर आयो त्यही नै पारित हुने गरेको छ, त्यसले पनि त्यो छलफलहरू प्रभावकारी नहुने गरेको देखिन्छ। अनि सांसदहरू त्यहाँ संसद बैठकमा भाग लिएर प्रभावकारी रूपमा आफ्नो एजेन्डा राख्ने पनि पाइँदैन। हामीले पटक पटक सुन्ने गरेका छौँ, हाजिर गरेर बिचमै टाप कस्नुभएका सांसदहरू कतिपय आफ्नो बोलेर हिँड्नु भएको, अनि कतिपय बैठकमा भागै नलिकन हिँड्नु भएको, अनि सुरुवातमा भरिभराउ देखिए पनि बैठकको अन्तिमतिर कुर्सीहरू एकदम रित्ता देखिने गरेको पाइन्छ। अनि झडपको, तोडफोडको, कुटाकुटको, यो माइक हानाहानको इतिहास पनि धेरै छ। 40 सालमा हाम्रो पुनर्स्थापित संसदीय व्यवस्था पुनर्स्थापित भएपछि धेरै पटक त्यस्तो भएको छ। पछिल्लो पटक चाहिँ त्यति हुने गरेको छैन। संविधान सभा, दोस्रो संविधान सभामा एकपटक भएको थियो 2071 माघ 8मा। त्यस पछाडि यता चाहिँ त्यति धेरै पाइँदैन। अहिले त्यहाँ व्यवस्था पनि त्यस्तै गर्दै गइयो, अलिकति परिपक्व पनि हुँदै गएको हुनसक्छ। तर झडप, तोडफोड र कुटाकुटको एउटा श्रृङ्खला नै छ, यसलाई बेग्लै अध्ययन गर्न पनि सकिन्छ। अनि अर्को संसदीय व्यवस्था प्रभावकारितामा मैले जोड्न चाह अध्यादेश पनि हो। हाम्रो संसदले समयमै काम नसक्दाखेरि अथवा त्यसलाई बहाना बनाएर सरकारले अध्यादेशहरू ल्याइदिने गरेको छ। अनि त्यसले चाहिँ संसदीय व्यवस्थालाई चाहिँ धेरै पृष्ठपोषण, त्यति धेरै बलियो बनाउन भूमिका खेल्छ। भनेको एकदमै जरुरी अवस्थामा सरकारले
किशोरजी, अब यहीँनिर मैले अघि पनि जोडेँ किशोरजी, यहाँनिर हाम्रा जति पनि हामीले निर्वाचित जननिर्वाचित संसदहरू बनायौँ, ती संसदले पुरा कार्यकाल बिरलै मात्र पुरा गरेका छन्। बिचमै कु हुने, विघटन हुने पनि हामीले विगतमा भोग्दै आयौँ। त्यसपछि संविधान निर्माण गर्दाखेरि नै संसद 5 वर्ष नै चलाउन पाइने, यसलाई विघटन गर्न नपाइने भन्ने खालका यो संविधान निर्माणका क्रममा निकै छलफल पनि भयो र यो विषय लिखित नभए पनि त्यति बेलाका त्यो छलफलमा आएको भन्ने विषयहरू पनि धेरै हामीले सुन्यौँ र त्यसपछि पनि संसद विघटन भयो र त्यसलाई सर्वोच्चले उल्ट्याएका इतिहास पनि हामीसँग छन्। यस्तो अवस्था किन देखियो हाम्रो नेपालमा चाहिँ?
हो, तपाईँले एउटा राम्रो सन्दर्भ ल्याउनु भयो। हामीले सामान्यतया नेपालको शासकीय चरित्रको विषयमा कुरा गर्दाखेरि चाहिँ सरकारहरू अस्थिर भयो भनेर बढी चर्चा गर्छौँ, तर सरकार मात्रै होइन, हाम्रोमा संसद पनि उत्तिकै अस्थिर छ। जस्तो 2016को संसद चाहिँ 2016 असारमा सुरु भयो, 17 पुस 1मा नै राजा महेन्द्रले कु गरेर सरकार र संसद दुइटै विघटन गरिदिए। अनि 48 सालमा 3 दशक लामो संसदीय व्यवस्थाकै लागि सङ्घर्ष भयो। 48 सालमा निर्वाचनबाट संसद आयो पनि, तर गिरिजाप्रसाद कोइरालाले 2051मै विघटन गरिदिनु भयो। 51 पछाडि 56सम्म संसद त चल्यो, तर त्यसमा मनमोहन अधिकारी, सूर्यबहादुर थापा र स्वयं गिरिजाप्रसाद कोइरालाले विघटन गर्नुभएको थियो। गिरिजाप्रसाद कोइरालाको चाहिँ धेरै चर्चा हुँदैन। यो चाहिँ उहाँले अर्ली इलेक्सनको लागि, जस्तो हामीले 51 मङ्सिर कार्तिक 29 गते निर्वाचन भइसकेपछि 56 कार्तिक अथवा त्यही आसपासमा निर्वाचन हुनुपर्थ्यो, त्यो 56को निर्वाचन वैशाखमै भयो, किनकि एमाले र कङ्ग्रेस त्यो बेलामा अनुसार अर्ली इलेक्सनमा जाने संसद विघटन भनेर सरकार बनेको थियो पुसमा, 55 पुसमा, त्यही अनुसार त्यो अर्ली इलेक्सन भएको थियो। 56को 3 वर्ष मात्रै चल्यो, 59मा शेरबहादुर देउवाले विघटन गरिदिनु भयो। अनि 64मा संविधान यस्तै कार्यकाल सुरुमा यो लम्बे वर्ष पुग्यो, तर सर्वोच्चको फैसला अनुसार त्यो स्वतः विघटन, त्यसको पनि मिति आउँदै गर्दाखेरि अगाडि बाबुराम भट्टराईले विघटन गरेर निर्वाचन घोषणा गर्नुभयो। 70को पुरा कार्यकाल चल्यो, त्यसले चाहिँ संविधान पनि बनायो।
संविधान ल्यायो।
74को दुई पटक तत्कालीन शर्मा ओलीले दुई पटक प्रतिनिधि सभा विघटनको प्रयास गर्नुभयो, सर्वोच्चले त्यसलाई फर्काइदियो। र अन्तिम 2079मा गठन भएको प्रतिनिधि सभा पनि जेनजी आन्दोलन पछाडि त्यो पनि विघटन हुन पुग्यो। यस्तो किन भइरहेको छ यसलाई यो ठ्याक्कै भन्न सकिने कुनै छैन, किनकि पछिल्लो समय हामीले संविधानमा पनि एउटा केही प्रावधानहरू अलिकति कठोर प्रावधान राख्न खोज्यौँ, तर अभ्यासमा त्यस्तो देखिएन। खासमा मलाई लाग्छ यो संसदीय अभ्यास, संसदले आफ्नो आफू संसदबाट प्रभावकारी काम भइरहेको छ, जनताको काम भइरहेको छ भनेर स्थापित गर्न नसक्दा यो पछिल्लो पटक त जेनजीहरूमा निराशा बढेर पनि विघटन भयो होला। तर अगाडिको चाहिँ प्रधानमन्त्रीहरूमा त्यो विशाल हृदय नदेखिने, आफ्नो सानो स्वार्थको कारणले पनि बिचमै विघटन गर्ने, अहङ्कारको कारणले विघटन गर्ने जस्तो गरेको देखि। यो चाहिँ प्रधानमन्त्रीहरू नै हाम्रो व्यवस्थाप्रति प्रतिबद्ध हुने, योलाई फलाउने फुलाउने, त्यहाँ लेखेको संविधानमा नभएका छिद्रहरू खोज्ने होइन, संविधानको मर्म अनुसार अगाडि बढेर भयो भने चाहिँ
अब किशोरजी, अब यहीँनिर बलियो सरकार हुँदा कार्यपालिका र व्यवस्थापिका अर्थात् सरकार र संसदको सम्बन्ध कस्तो हुने गरेको छ हामीले विगतलाई हेर्दाखेरि, किनकि अहिले पनि हामीसँग बलियो सरकार छ, हामीसँग एकदम छोटो समय छ, छोटकरीमा भनिदिनु होला।
बलियो सरकार हुँदाखेरि खासमा व्यवस्थापिका र कार्यपालिका दुइटै भएर कार्य देखिनुपर्ने चाहिँ हो, संसद पनि सरकार पनि, तर हाम्रोमा चाहिँ त्यस्तो धेरै हुने गरेको छैन। यो राम्रो राम्रो अवस्थालाई पनि नराम्रो परिस्थिति निम्त्याउने गरिएको पाइन्छ। सरकारले आफ्नो एजेन्डा संसदबाट छिटो पारित होस्, छिटो संसदले आफूलाई सहयोग गरोस् भन्ने चाहनु एउटा कुरा हो, तर संसदको आफ्नै सर्वोच्चता हुन्छ, संसदको आफ्नै दायित्व हुन्छ, संसदको आफ्नै भूमिका हुन्छ, त्यसमा चाहिँ संसद चुक्न हुँदैन। तर बलियो सरकार हुँदा चाहिँ संसद त्यो कार्यकारीको छाया बन्ने गरेको देखिन्छ। सरकारलाई सहयोग गर्नुपर्छ भन्ने नाममा सरकार आफ्नै अब बलियो सरकार हुँदा संसदमा पनि उसको प्रतिनिधित्व बढी हुने भइहाल्यो।
अब यहीँनिर सभामुखको भूमिका, जस्तो संसदमा महत्त्वपूर्ण भूमिका सभामुखको पनि हुन्छ।
तर संसद हो त्यो स्थितिमा चाहिँ
हामीले विगतमा केही अपवाद बाहेक हेऱ्यौँ भने सभामुखमाथि पनि दलको आरोप लाग्ने, दलको कार्यकर्ता भएको समेत पनि सांसदले आरोप लगाउने गरेका छन् र सभामुखको भूमिकामाथि पनि अनेक प्रश्न उठिराखेका छन् नि। सभामुखको भूमिका कस्तो रहन्छ संसदलाई प्रभावकारी बनाउन?
हामीले सभामुख सम्झिँदाखेरि खासमा दमननाथ ढुङ्गानालाई बढी सम्झिन्छौँ। त्यो सम्झिनुको कारण के छ भने उहाँले चाहिँ सदनबाटै भन्नुहुन्थ्यो अथवा सार्वजनिक कार्यक्रमबाट भन्नुहुन्थ्यो, संसद भनेको प्रतिपक्षीको हो, अर्थात् सरकारसँग त आफ्नो काम गर्ने, आफ्नो कुरा बोल्ने धेरै मञ्चहरू छ, प्रतिपक्षको लागि हो संसद भनेर भन्नुहुन्थ्यो। तर पछिल्लो समय त्यस्तो धेरै हुन सकेन, किनकि सत्ता पक्षहरूले सरकार बनाउँदै गरेका दलहरूले के बुझ्यो भने सभामुख पनि एउटा रणनीतिक रूपमा प्रयोग गर्न सकिने पद हुँदो रहेछ। त्यो हुँदाखेरि चाहिँ उनीहरूले विशेष गरी प्रधानमन्त्री अथवा सत्ताको नेतृत्व गर्दै गरेको पार्टीहरूले एकदमै संसदीय भूमिका संसदलाई प्रभावकारी बनाउने, सर्वोच्च सक्ने पात्रभन्दा आफ्नो दिन सक्ने त्यस्तो पात्रको खोजी त्यस्तो भोग्नु परेको छ। अनि जसले गर्दाखेरि चाहिँ संस्थाको प्रभावकारिता पनि कमजोर हुँदै गएको छ। सभामुखहरू पनि धेरै ठुला छ, सरकारको इसारामा उनीहरू चलिदिँदाखेरि हाम्रो चाहिँ संसदीय प्रभावकारिता स्थापित हुन सकेको छैन।
हुन्छ किशोरजी, महत्त्वपूर्ण यो जानकारीका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो हाम्रा सहकर्मी किशोर दाहाल। नेपालका संसदले प्रशस्त विघटन र कुखेपेका छन्, सांसदहरू पनि विधायकी काममा कमजोर देखिएका छन्। यही नै र नवगठित प्रतिनिधि सभालाई विगतका कमजोरीबाट पाठ सिक्दै आफ्नो सर्वोच्चता स्थापित गर्नुपर्ने चुनौती छ, सँगै अहिले अवसर पनि छ। यसै सन्दर्भमा नेपालको संसदीय इतिहास र अब आउने संसदले यसको सर्वोच्चता कायम गर्न के गर्नुपर्छ लगायत विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौँ।